हेलो, गुड मर्निङ, नमस्ते। लोकसेवा स्टडीले सुरु गरेको नेपालकै पहिलो डेली करेन्ट अफेयर सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथीहरू, तपाईहरूले अहिलेसम्म हाम्रो यस लोकसेवा स्टडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आज मिति 2077 जेठ 29 अर्थात् जुन 11 को डेली करेन्ट अफेयर लिएर हामी उपस्थित भइसकेका छौँ। आउनुहोस् सुरु गरौँ आजको डेली करेन्ट अफेयर सो। आजको यस सोको पहिलो प्रश्न यस प्रकारको रहेको छ। मन्त्री परिषदले यस वर्षको एसईई परीक्षा नहुने निर्णय कहिले गर्यो? अप्सनहरू छन् विक्रम सम्वत 2077 जेठ 26, विक्रम सम्वत 2077 जेठ 27, विक्रम सम्वत 2077 जेठ 28 र विक्रम सम्वत 2077 जेठ 29। साथीहरू, यसको राइट आन्सर रहेको छ अप्सन सी अर्थात् विक्रम सम्वत 2077 जेठ 28। सरकारले यस वर्षको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई सञ्चालन नगर्ने निर्णय गरेको छ। आन्तरिक मूल्याङ्कनबाटै विद्यार्थीलाई प्रमाणपत्र दिने निर्णय गरिएको शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले जानकारी दिएका छन् र त्यसका लागि भने राष्ट्रिय परीक्षा बोर्डले मापदण्ड बनाउनेछ। र साथीहरू, चैत 6 गतेदेखि सञ्चालन गर्न समय तालिका बनाइएको एसईई चैत 5 गते स्थगित गरिएको थियो। 4,82,000 विद्यार्थी एसईई परीक्षाको तयारीमा थिए र लकडाउनको कारण परीक्षा अनिश्चित बन्दै जाँदा सरकारले बुधबार यस वर्षको एसईई परीक्षा सञ्चालन नगर्ने निर्णय गरेको हो। र साथीहरू, यहाँनिर कुरा आयो एसईईको। सुरुमा हामी एसईईको फुल फर्मबाट जाउँ। एसईईको फुल फर्म रहेको छ सेकेन्डरी एजुकेसन एक्जामिनेसन अर्थात् नेपालीमा भन्दा माध्यमिक शिक्षा परीक्षा। र एसईई कहिलेदेखि लागू भएको थियो भन्ने बारेमा कुरा गर्ने हो भने विक्रम सम्वत 2073 सालबाट एसईई परीक्षा लागू भएको थियो, अर्थात् सनमा भन्ने हो भने 2016देखि। र त्योभन्दा अगाडि एसएलसी थियो। र अब कुरा गरौँ एसएलसीको। एसएलसीको फुल फर्म रहेको छ स्कुल लिभिङ सर्टिफिकेट, नेपालीमा प्रवेशिका परीक्षा भनिन्थ्यो। र एसएलसीको सुरुवात विक्रम सम्वत 1990देखि भएको थियो। र एसएलसीका प्रथम बोर्ड फर्स्ट हुने व्यक्तिको नाम रहेको छ पुष्पभक्त मल्ल। विक्रम सम्वत 1990 सालमा भएको एसएलसी परीक्षाका बोर्ड फर्स्ट हुने पुष्पभक्त मल्ल रहेका छन् र त्यति बेला जम्मा 33 जना परीक्षार्थी परीक्षामा सहभागी भएका थिए। र साथीहरू, अब कुरा गरौँ महिलातर्फ बोर्ड फर्स्ट हुने व्यक्तिको नाम के हो भन्ने बारेमा। महिलातर्फ लुना भट्ट बोर्ड फर्स्ट हुने व्यक्ति हुन् र उनले 2039 सालमा बोर्ड फर्स्ट गरेकी थिइन्। त्यस्तै गरी आजको यस सोको दोस्रो प्रश्न यस प्रकारको रहेको छ। नेपाल टेलिकमले करिब कति सिम कार्ड रिसाइकल गरेको छ? अप्सनहरू छन् 15 लाखभन्दा बढी, 16 लाखभन्दा बढी, 17 लाखभन्दा बढी र अप्सन डीमा 18 लाखभन्दा बढी। साथीहरू, यसको राइट आन्सर हो अप्सन ए अर्थात् 15 लाखभन्दा बढी सिम कार्ड नेपाल टेलिकमले रिसाइकल गरेको छ। साथीहरू, हामी सुरुमा मोबाइल नम्बरिङ के हो भन्ने बारेमा थोरै कन्सेप्ट बनाऊँ। जस्तो कि नेपाल टेलिकमले विश्वव्यापी प्रचलनमै रहे जस्तो गरेर 10 अङ्कको मोबाइल नम्बरिङ व्यवस्था लागू गरेको छ। जसअनुसार 9 अङ्कबाट सुरु हुने नम्बरलाई मोबाइल कोड तय गरिएको छ। सुरुमा हाम्रो मोबाइलको सिमको नम्बर 9बाट सुरु हुन्छ, जस्तो कि 9848, 9865 भने जस्तो 9लाई मोबाइल कोड तय गरिएको छ र त्यसपछिका दुईवटा अङ्कहरू अपरेटर कोड मानिन्छन्। जस्तो नेपाल टेलिकमका मोबाइल नम्बर 9 पछि 84 अथवा 86बाट सुरु हुन्छन्, त्यो भनेको अपरेटर कोड हो। 984 र 986बाट बढीमा नेपाल टेलिकमले 2 करोड सिम कार्ड नम्बर सिर्जना गर्न सक्दो रहेछ। गत मङ्सिरमै प्रिपेडतर्फ 2 करोड सङ्ख्या नाघेपछि टेलिकमले त्यसयता रिसाइकल गरेर बजारमा सिम कार्ड उपलब्ध गराएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले 2071 चैत 2 गते 6 महिनासम्म प्रयोग नभएका सिम कार्ड स्वतः निष्क्रिय गर्नुपर्ने निर्णय गरेको थियो। र साथीहरू, त्यस्तै गरी पुरानो नम्बरको चाहना गर्ने प्रयोगकर्तालाई भने यो निर्णयले फाइदा हुने टेलिकमले बताएको छ।
प्राधिकरणले 2070मा नम्बरिङ योजना तयार गर्दा एउटा अपरेटर कोडबाट बढीमा 1 करोड नम्बर सिर्जना हुन सक्ने र त्यो नेपाली बजारका लागि पर्याप्त हुने अनुमान गरिएको बताएका छन्। तर अहिले सोचे जस्तो नभएर ग्राहकको सङ्ख्या वृद्धि भएर त्यो 1 करोड जुन योजना गरिएको थियो त्यसले नपुगेपछि अहिले चाहिँ टेलिकमले सिम कार्डहरूलाई रिसाइकल गर्ने अवस्थामा पुगेको हो। नम्बर अति महत्त्वपूर्ण र सीमित स्रोत मात्र भएकाले प्राधिकरणले निष्क्रिय सिम कार्डको प्रयोगलाई महत्त्व दिएको छ। नेपाल टेलिकमको कुरा गर्दाखेरि नेपाल टेलिकम के हो, नेपाल टेलिकमको स्थापना कहिले भएको थियो भन्ने बारेमा कुरा गर्ने हो भने नेपाल टेलिकम 91.49% सरकारी साझेदारीको साथ सरकारी स्वामित्वमा रहेको दूरसञ्चार सेवा प्रदायक हो र यसको स्थापना विक्रम सम्वत 2032 जेठ 1 मा नेपाल दूरसञ्चार संस्थानको रूपमा भएको थियो र त्यसपछि विक्रम सम्वत 2060 माघ 22 गते यो नेपाल दूरसञ्चार कम्पनीको रूपमा दर्ता भएको थियो र त्यसरी हुँदै गर्दा विक्रम सम्वत 2061 साल वैशाख 1 गते अर्थात् 13 अप्रिल 2004 देखि यसलाई नेपाल टेलिकम भन्न थालेको थियो। र यसरी हामीलाई अब जस्तो कि लोकसेवाको लागि हामीले नोट गर्नुपर्ने प्रश्नहरूमा जस्तो कि नेपाल दूरसञ्चार संस्थानको स्थापना र त्यसको राइट आन्सर हुने भयो विक्रम सम्वत 2032 जेठ 1 गते। र त्यस्तै गरी नेपाल टेलिकमको स्थापना भनेर पनि सोध्न सक्छ। यसको लागि विक्रम सम्वत 2061 वैशाख 1 गते अर्थात् 13 अप्रिल 2004 मा नेपाल टेलिकमको स्थापना भएको थियो। र साथीहरू, नेपाल टेलिकमको प्रबन्ध निर्देशकको कुरा गर्दाखेरि वर्तमान प्रबन्ध निर्देशक दिल्लीराम अधिकारी रहेका छन्। र नेपाल टेलिकमको प्रधान कार्यालय कहाँ रहेको छ भन्ने बारेमा कुरा गर्ने हो भने भद्रकाली प्लाजा काठमाडौँमा रहेको छ। र हामीले सिमसँग सम्बन्धित केही कुराहरू पनि जान्नुपर्ने हुन्छ, जस्तो कि सिम कार्डको फुल फर्म के हो भनेर पनि लोकसेवाले सोध्न सक्छ। सिम कार्डको फुल फर्म रहेको छ सब्सक्राइबर आइडेन्टिटी मोड्युल अथवा सब्सक्राइबर आइडेन्टिफिकेसन मोड्युल। र साथीहरू, तपाईहरुले एउटा युटेल भन्ने शब्द सुन्नुभएको होला। युटेलको सिम भन्ने आउँथ्यो पहिला, अहिले पनि छ होला। युटेलको फुल फर्म रहेको छ युनाइटेड टेलिकम लिमिटेड। यति कुरा तपाईले टेलिकम सम्बन्धी र सिम कार्ड सम्बन्धी जान्नुपर्ने हुन्छ। र त्यस्तै गरी आजको यस सोको तेस्रो प्रश्न यस प्रकारको रहेको छ। हालै 8 जुन 2020 मा कुन देशले आफूलाई कोभिड-19 मुक्त राष्ट्र घोषणा गर्यो? यसको लागि अप्सनहरू छन्। अप्सन एमा पोर्चुगल, अप्सन बीमा दक्षिण कोरिया, अप्सन सीमा न्युजिल्यान्ड र अप्सन डीमा स्विजरल्यान्ड। साथीहरू, यसको राइट आन्सर हो अप्सन सी अर्थात् स्विजरल्यान्ड। जुन 8 2020 मा न्युजिल्यान्डले आफ्नो अन्तिम कोरोना सङ्क्रमित बिरामीको स्वास्थ्य लाभ भएसँगै आफूलाई कोभिड-19 फ्री देश घोषणा गरेको हो। र साथीहरू, यहाँनिर कुरा आयो न्युजिल्यान्डको। न्युजिल्यान्डको बारेमा पनि हामीले जान्नै पर्ने कुराहरूमा जस्तो कि न्युजिल्यान्ड कुन महादेशमा पर्छ भन्ने बारेमा कुरा गर्दाखेरि न्युजिल्यान्ड अस्ट्रेलिया महादेशमा पर्ने एउटा देश हो। न्युजिल्यान्डको राजधानी वेलिङटनमा रहेको छ। न्युजिल्यान्डको करेन्सी अर्थात् मुद्राको कुरा गर्ने हो भने न्युजिल्यान्ड डलर रहेको छ र न्युजिल्यान्डको राष्ट्रिय खेल रग्बी RUGBY रहेको छ। र त्यस्तै गरी आजको यस सोको चौथो प्रश्न यस प्रकारको रहेको छ। कोरोना अर्थात् कोभिड-19 सङ्क्रमणको कारण बुरुन्डीका राष्ट्रपति पियरे कुरुन्जिजाको निधन कहिले भयो? प्रश्न फेरि सुन्नुहोला। कोभिड-19 सङ्क्रमणको कारण बुरुन्डीका राष्ट्रपति पियरो कुरुन्जिजाको निधन कहिले भयो? यसको लागि अप्सनहरू छन् जुन 8 2020, अप्सन बीमा जुन 9 2020, अप्सन सीमा जुन 10 2020 र अप्सन डीमा जुन 11 2020। साथीहरू, यसको राइट आन्सर रहेको छ अप्सन ए अर्थात् जुन 8 2020 मा बुरुन्डीका राष्ट्रपति पियरे कुरुन्जिजाको निधन भएको थियो। बुरुन्डीको सरकारले 55 वर्षीय पियरे कुरुन्जिजा हृदयघातका कारण मरेका हुन् भन्ने जानकारी दिएको छ भने त्यहाँका स्थानीय प्रेसहरूले उनी कोभिड-19बाट पीडित रहेको दावी गरेका छन्। र त्यस्तै गरी आजको यस सोको अन्तिम अर्थात् पाँचौं प्रश्न यस प्रकारको रहेको छ। पूर्व आइजिपी रमेश चन्द्र ठकुरी कहिले जेलमुक्त भए? प्रश्न फेरि सुन्नुहोला, पूर्व आइजिपी रमेश चन्द ठकुरी कहिले जेलमुक्त भए? यसको लागि अप्सनहरू छन् विक्रम सम्वत 2077 जेठ 26, विक्रम सम्वत 2077 जेठ 27 र विक्रम सम्वत 2077 जेठ 28 अनि त्यस्तै गरेर विक्रम सम्वत 2077 जेठ 29। साथीहरू, यसको राइट आन्सर हो अप्सन डी अर्थात् विक्रम सम्वत 2077 जेठ 29 गतेका दिन पूर्व आइजिपी रमेश चन्द्र ठकुरी जेलमुक्त भएका छन्। भ्रष्टाचार मुद्दामा जेल परेका नेपाल प्रहरीका पूर्व महानिरीक्षक रमेश चन्द ठकुरी जेलमुक्त भएका छन्। अदालतले सुनाएको एक वर्ष कैद सजाय काटेर उनी बिहिबार रिहा भएका हुन्। र साथीहरू, रमेश चन्द ठकुरी किन जेल परेका थिए भन्ने बारेमा पनि कुरा गर्ने हो भने प्रहरीको सुडानस्थित शान्ति मिसनलाई खरिद गरेको एपिसी लगायत सामानमा 28 करोड अनियमितता गरेको अभियोगमा उनीसहित केही प्रहरी अधिकारी विरुद्ध मुद्दा दायर भएको थियो र चन्दलाई सर्वोच्चले 17 वैशाख 2074मा एक वर्ष कैद र 40,000 रुपियाँ जरिवानाको फैसला गरेको थियो। र साथीहरू, यहाँनिर कुरा आयो आइजिपीको। आइजिपी भनेको नेपाल प्रहरीको सर्वोच्च पद हो र आइजिपीलाई नेपालीमा महानिरीक्षक भनिन्छ। र अब कुरा गरौँ सर्वप्रथम नेपालमा आइजिपी हुने व्यक्तिको नाम के हो भन्ने बारेमा। नेपालका पहिला आइजिपी हुन् तोरण शमशेर जबरा जङ्गबहादुर राणा। साथीहरू, पोइन्ट नोट गर्नुहोला, नेपालका प्रथम आइजिपी अर्थात् महानिरीक्षक तोरण शमशेर जबरा रहेका छन्। र साथीहरू, अन्तमा यहाँहरूलाई म आइजिपीको फुल फर्मको बारेमा पनि जानकारी गराएर आजको यो भिडियो क्लासबाट बिदा हुन्छु। आइजिपीको फुल फर्म रहेको छ इन्सपेक्टर जेनरल अफ पुलिस। हवस् त साथीहरू, आजको डेली करेन्ट अफेयर सो यति नै। भोलि फेरि अर्को नयाँ डेली करेन्ट अफेयर सोका साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।